ली फर्केसँगै नेपालमा परिवर्तन नगरी भएन चाइना र इन्डियालाई। किन भन्दा आरजु देउवालाई कान फुकेर पठाए विजय चौथाइवालाले, प्रचण्डलाई बोलाएर अब त्यो तिमीलाई दिएको हिजोको एजेन्डाले अब नेपालको हितमा यसमा हामीले कोर्स करेक्सन गर्नुपर्ने अवस्था आयो। त्यसैले गर्दा तपाईँले भूमिका खेल्नुहोला, अब कुरो यसरी जाँदैछ भनेर उनलाई सुझाउनको निमित्त आमन्त्रण गरिएको। तिम्रो अस्तित्वलाई समाप्त गर्न पनि चीनपछि हट्ने छैन भन्ने हिसाब किताबको एउटा निर्देशन दिएर गए र अन्त्यमा तिम्रो निकास भनेको त्यो हो।
Himal online TV. पछिल्लो समय नेपाल र विश्वको भू राजनीति कुन बाटोतर्फ अग्रसर छ, घटनाक्रमहरू जुन ढङ्गले सृजित हुँदै अगाडि बढिरहेका छन् त्यसले नेपालमा के कस्तो असर गर्छ, अबको नेपालको राजनीति कुन ढङ्गले अगाडि बढ्ने सम्भावना देखिन्छ? वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग कुराकानी गर्दैछौँ। नेपाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख नेपाल भ्रमणमा आए। आरजु राणा देउवा भारत भ्रमण गरेर फर्किन्। त्यस लगत्तै आज पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 दिने भारत भ्रमणमा लागेका छन्। यो एकपछि अर्को दौडधुप के का लागि के हुँदैछ देशमा?
यो के भयो भन्नुहुन्छ भनेदेखि वर्तमान विश्व राजनीतिक विश्व शक्तिको टकराव भएको अहिलेको परिस्थिति, त्यसमा पनि एसिया प्रशान्त क्षेत्रमा विश्व राजनीतिले अङ्कमाल गरेको स्थिति हो। विश्व शक्तिलाई यहाँ निमन्त्रण गरेको अवस्था हो र एमसीसी र एसपीपी भित्र्याउनु मेरो लागि खतरा छ भन्ने कुरा चीनले
प्रष्ट सङ्केत दिएर गयो।
प्रष्टसँगले बुझिसकेर त्यस पछाडि चिनिया प्रतिनिधिमण्डल यहाँ आयो र प्रतिनिधिमण्डलले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर के भन्यो भन्दा, तपाईँ यो स्पष्ट गर्नुहोस् कि चीनको विरुद्धमा तिब्बतीनहरूलाई नागरिकता दिने जुन इस्यु अमेरिकाले जुन भनेको छ त्यो विषयमा तपाईँ के गर्नुहुन्छ, त्यसलाई निस्तेज गर्नुहुन्छ हुन्छ हुन्न, र चीन विरोधी गतिविधि तपाईँ गर्नुहुन्छ हुन्न भनेर पहिले नै आवाज दियो। त्यो दिएपछि चाहिँ शेरबहादुर देउवाले हामीले चीनको विरुद्धमा कहिले पनि काम गरेका छैनौँ र तिब्बतियनहरूको इस्युलाई लिएर हामीले शरणार्थी भनेर परिचय पत्र दिने कुराहरू हामीबाट हुने छैन, एक चीन नीतिमा हामी आबद्ध छौँ भनेर शेरबहादुर देउवाले जवाब दिएपछि, प्रधानमन्त्री शेरबहादुर देउवाले जवाब दिएपछि उनीले अरू कम्युनिस्ट पार्टीहरूलाई एकता गराउने खेल खेले। त्यो खेल खेल्दा हुँदी प्रचण्डलाई अलग्ग भेटे, माधव कुमार नेपाललाई, खड्गप्रसाद ओलीलाई, सबैलाई पटक पटक गरेर भेटेर अन्तमा गएर के सन्देश दियो भने तिम्रो निकास भनेको यहाँ छ भनेर सुन्दरी जलमा गएर बीपी कोइरालाको आदर्शलाई मूल्याङ्कन गर्दै त्यहाँ माला लगाएर उनी विदेश आफ्नो स्वदेश फर्किए। यसको मतलब के भने नेपालका राजनीतिक दलहरूले त्यो बुझ, यहाँ पश्चिमा ल्यायो भने तिमीहरूको गुन्जाइस छैन। जबकि पहिले सी जिनपिङ आउँदाखेरि चीनको विरुद्धमा गतिविधि गर्यो भने त्यसको हड्डी पनि पिसिनेछ भनेर जुन आवाज दिएका थिए, धम्कीले काम दिँदैन, मान्छेलाई मन्त्रमुग्ध गराएर उसलाई विश्वास जितेर उसको विश्वास जितेर मात्रै काम लिन सकिन्छ भन्ने नीति अन्तर्गत अहिले लिइआएका हुन्। र आजको विश्वको राजनीतिमा के देखियो भन्नुहुन्छ भन्दा 4.5 महिना 5 महिना जति चुनचान भइसक्यो रुस र युक्रेन बिचको चाहिँ मतलब लडाइँ। रुस र युक्रेन त नाम मात्रको, नेटो र अमेरिका भर्सेस रुसको लडाइँ। अब यो ताकत यिनीहरूको भिड्दा हुँदी अहिले के देखियो भन्दा युक्रेन त घुँडा टेक्ने, पहिले नै घुँडा टेक्ने थियो। नेटो र जाने मतलब तपाईँको के त भन्दा अमेरिकाको कारणले गर्दा हुँदी युक्रेन अहिलेसम्म यो हालतसम्म आइपुगेको हो। र जति हतियार छन्, जति रकम छ सबै उनीहरूले भरण पोषण गरेको अवस्था हुँदाखेरि युक्रेन यो गतिमा आएको हो। तर यो युक्रेनलाई युज गरेर पश्चिमाहरूले आफ्नो शक्ति प्रदर्शन गरेर जुन नाप्ता आउँदै के देखियो भन्दा नेटोको भट्टा बस्ने हिसाब किताबको अवस्था आयो। किन भन्दा रसियालाई भट्टा बसाएर आर्थिक नाकाबन्दी स्याङ्सन लगाएर यसलाई भट्टा बसाएर आफ्नो त्यहाँको चाहिँ मतलब के त भन्दा दोहन गर्न, प्राकृतिक स्रोत साधन दोहन गर्न र उसलाई जरिवाना हर्जना तिर्न लगाएर त्यसलाई भट्टा बसाउने रसियालाई, भ्लादिमिर पुटिनलाई भन्ने जुन पश्चिमा सोच थियो त्यो सोचमा धब्बा लाग्यो र अहिले चाहिँ नेटो भट्टा बस्ने अवस्थामा आयो। किन भन्दा हिटलरको देश जर्मन क्रुड आयल बेगर बाँच्दैन। अब जाडो मौसम आउँदैछ, उसको स्टकमा रहेको 40% पनि अब घटिसक्यो र अन्तबाट ल्याउने उपाय छैन र हिउँदोमा जाने तपाईँको घर नतताएसम्म मान्छे बाँच्दैन। अब त्यहाँ जाने मतलब तपाईँको के त भने स्टिल फ्याक्ट्रीहरू सबै रसाबाट आएको ग्यास पाइपलाइनबाट काम हुने हुँदा त्यो अहिले चाहिँ मतलब त्यसलाई बाराबत गर्ने, त्यसलाई सम्हार गर्ने, त्यो लिकेज भयो भन्ने हिसाब किताबबाट रसाले चाहिँ मतलब त्यसलाई कटौती गरेको अवस्था छ र त्यसलाई त्यो चाहिँ पाइपलाइनलाई हेर्नुपर्छ, चेक गर्नुपर्छ भनेर अहिले काटेको अवस्था छ।
हजुर
र कतिपय राष्ट्रहरूलाई, युरोपियन राष्ट्रहरूलाई रसाले चाहिँ क्रुड आयल दिनलाई कम्ती कम्ती गर्दै गएर त्यसको मोहरी, रसाको मोहरी चाहिँ क्रुड आयलको र कोइलाको मोहरी यता फर्काएको छ। यस्तो अवस्थामा के देखियो भन्नुहुन्छ भन्दाखेरि समस्या यहाँले राखेको प्रश्नमा ली फर्केसँगै विजय चौथाइवालालाई आफू गएर यहाँको जुन भर्सनलाई बुझेर कसरी हुन्छ हाम्रो सत्ता टिकाइदिने भन्ने मान्यताका आधारमा जसरी आरजु देउबा गएर विजय चौथाइवाला जसले चाहिँ रक्षाबन्धनमा भाइ भनेर राखी बाँधिदिएकी थिइन् र दिदी भएर उनी गइन्।
हजुर हजुर
विजय चौथाइवालाले आफ्नो कुराहरू प्रष्ट के त भन्दा नेपालमा तपाईहरूले अलिकति गेम चेन्ज नगरेसम्म हुँदैन भन्ने आश्वासन पाएपछि आरजु फर्केर आइन्। आरजु आइसकेपछि नेपाली काङ्ग्रेसभित्र राज संस्था र हिन्दू धर्मको पक्षधरहरूलाई, पक्षधर जो जनताको अगाडि चाहिँ विश्वासिलो देखिएको छ हो त्यसलाई उभ्याउनको लागि खोजी भइरहेको अहिलेको परिस्थिति हो। त्यस्तै एमालेका भीमरावल यी 800 राजा पाल्नुभन्दा एउटा राज संस्था ल्याउँ र हिन्दू धर्म प्रादेशिक राज्यहरूलाई यसलाई खारेज गरौँ भन्ने हिसाब किताब प्रदीप गेवाली भन्दैछन् भने काङ्ग्रेसभित्र पनि यो आवाज तपाईँको विराटनगरको एकजना सांसदले दिए र कसलाई चाहिँ नि मतलब त्यहाँ उपस्थिति गर्दा आउँदी यो परिवर्तनको नेतृत्व हाम्रो पक्षमा हुन्छ र यो परिवर्तनको जस पनि हामीले लिन पाऊँ भन्ने हिसाब किताबको खेल यिनीहरूभित्र भइरहेको अवस्था हो।
हजुर हजुर
एमालेबाट प्रदीप गेवाली, कङ्ग्रेसबाट चाहिँ ती विराटनगरको एकजना सांसद लगायत अरू कोही खोजिँदैछ। र अहिले यिनीहरूको छटपटी यति छ कि थाइल्यान्डमा श्रीपाद महाराज ज्ञानेन्द्र विक्रम शाहदेवको जुन आफ्नो पारिवारिक भनेर थाइल्यान्ड बसाइ जुन छ, यो बसाइको सिलसिलामा चाइना र इन्डियाको दुवै पक्षधरहरूले त्यहाँ गएर चाहिँ एउटा वार्ता भयो। त्यो वार्ता के त भन्दा नेपालको हितको लागि होइन, उनीहरूको सुरक्षाको लागि। यहाँ पश्चिमा पस्यो भने खालिस्तानको इस्युलाई उठाउने, मणिपुरको नागाल्यान्डको इस्युलाई उठाउने, सिक्किमको इस्युलाई उठाउने र चाहिँ तपाईँको चाहिँ हैदराबादको इस्युलाई उठाउने, दक्षिण भारतको इस्युलाई उठाउने र पृथक राज्यको चाहिँ मतलब यहाँबाट चाहिँ खेल खेल्छ भन्ने हिसाब किताबबाट अहिले इन्डिया पनि डराएको अवस्था हो र चाइना फ्री तिब्बत मुभमेन्ट त धेरै आएको हो पश्चिमा, चाइना त्यसरी नै डराएको हुँदा चाइना र इन्डियाको मिलीभगतबाट नेपालमा सुरक्षा भयो भने, नेपालमा विश्वासिलो एउटा चाहिँ संस्था आयो भने मात्रै हाम्रो रक्षा हुन्छ भन्ने दृष्टिकोणले राजाले शासन लिइदिनु पर्यो भन्ने यिनीहरूबाटै प्रस्ताव आएको हो। अब त्यो प्रस्ताव आएपछि मैले यदि शासन लिनुपर्छ भने यी लाउकेहरू कोही हुनु हुँदैन भन्ने हिसाबले त राजाबाट चाहिँ मर्जी भइसकेपछि अब कुरा के आयो भन्नुहुन्छ भन्दा यो खेल खेलिएको हो। र त्यस पछाडि इन्डियन राजदूतले प्रचण्डलाई तपाईँलाई चाहिँ मतलब भाजपाका नेताको निमन्त्रण छ भनेर चाहिँ बोलाएर आज उनी जाँदैछन् चाहिँ मतलब के त भने इन्डियामा भाजपाका अध्यक्षको निम्तोमा आज जाँदैछन् प्रचण्ड।
हजुर हजुर
अब त्यहाँ गएपछि त्यहाँका विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव र सम्भवतः प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि यिनले भेट्नेछन् र लास्टमा इन्डियाको चाहिँ जुन भेटवार्ताको कुरो छ त्यसमा लास्टमा एउटा गोष्ठी राखिनेछ बीजेपीबाट सेड्युल अनुसार, उनीहरूले दिएको प्रोग्राम अनुसार त्यो गोष्ठीलाई चाहिँ प्रचण्डले सम्बोधन गर्नेछन् र अब तपाईँ परिवर्तनको दिशामा नगए हुँदैन र तपाईँको टिमले त्यो एक्सर्साइज गर्नु पर्यो भनेर यिनलाई सन्देश दिन्छन्। त्यो सन्देश बोकेर उनी आउँछन् र आजै मात्रै तपाईँको के त भन्दा विज्ञान तथा प्रविधि विषयको विचार गोष्ठीमा सम्बोधन गर्दै प्रचण्डले के भन्यो भने हाम्रो दुईटा बाटो हो, कि ब्याक जाने कि अग्रगामी हुने भन्ने हिसाब किताबको मन्तव्य दिनु र यी राजनीतिक दलको छटपट्टि जुन हिसाब किताबको अहिले सुरु भएको छ, यो छटपट्टिबाट के देखिन्छ भन्दाखेरि नेपालमा परिवर्तन सन्निकट छ। त्यो परिवर्तन 46ले पनि पुरा गर्दैन यो परिवर्तनलाई, यो 19तिर जान्छ, 19 भएन भने नेपाल रहँदैन। त्यस्तो अवस्थाको स्थिति अहिले पैदा भएको छ र यो अवस्था सृजना गर्ने भनेको यिनी दलालहरू हुन्। यिनीहरूले यो मुलुकलाई लुट्ने, लुटेर पैसा दुबई लाने, पैसा जाने मतलब युरोप पठाउने, अमेरिका छोराछोरीलाई पठाउने, यस्ता किसिमका जाने मतलब रणनीतिहरू तयार गरे। जस्तो अहिले मात्रै हेर्नुहोस् तपाईँको प्रहरीको हतियार खरिदको विषयलाई लिएर 1 अरब घोटाला, जम्मा 25 करोडको चाहिँ सामान खरिद गरे इटलीको चाहिँ मतलब हतियार, 125 अरब चाहिँ मतलब त्यसको चाहिँ बजेटमा प्रस्तुत गरिएको छ र त्यो प्रस्तुत गर्ने जनार्दन शर्माको पनि भागीमा कति राखिएको छ र उनी चाहिँ सेडोमा छन् भन्ने सूचना चुइएको छ।
हजुर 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 हजुर
त्यसैले गर्दा के देखियो भन्नुहुन्छ भन्दा नेपाल र नेपालीको हितको निमित्त हामी हाम्रो कुरा गर्छौँ, तर विदेशीहरू आफ्नो उनीहरूको हितको निमित्त उनीहरू कुरा गर्छन्। यही मेसोमा तपाईँलाई के भन्न चाहन्छु भने सम्राट अशोकले कलिङ्ग युद्धबाट मानसिक रूपमा पराजित भइसकेपछि उनका जति पनि 60,000 फौज थिए ती 60,000 फौजलाई बौद्ध भिक्षुको रूपमा चाहिँ विदेश पठाए। त्यो पठाउँदा हुँदै चीन, थाइल्यान्ड, रसिया, जापान यो पाटो गए ती भिक्षुहरू र बुद्ध धर्म प्रचार गरे। ताओ र सिन्ताओ भन्ने जुन वादीहरूले सिन्तु धर्म र ताओ धर्म चाहिँ मतलब बुद्ध धर्मलाई त्यहाँ रूपान्तरण गरेर अहिले यो विश्वमा अधिकांश देशहरूमा इस्लाम धर्मपछि बुद्ध धर्म प्रचार यसरी भएको अवस्था हो र प्राचीन धर्मको रूपमा मानिएको जुन धर्म वैदिक सनातन, बौद्ध किराँत, यी धर्मले सिन्तु र ताओ धर्ममा रूपान्तरित भएर चाहिँ बसेको धर्म भएको हुँदा यो अहिले गएर चाहिँ वैदिक सनातनको पृष्ठमा अथवा त्यसको आवरणमा गएर चाहिँ काम गर्दा नेपालमा राम्रो हुन्छ र स्थायी मित्र शक्तिको रूपमा स्थापित गर्न राज संस्था बाहेक अरू छैन भन्ने कुरा चीन र इन्डियाले बुझेर यो थाइल्यान्ड वार्ता सम्पन्न भयो।
हजुर हजुर
सम्पन्न भइसकेपछि यो कुटखेल खेल नीति सूत्रपात भएको हो र अब यो मलाई लाग्छ अब प्रचण्डलाई यो सन्देश भरेर इन्डियाले पठाउँछ।
यतापट्टिको चाहिने हजुर हजुर। भनेपछि यो अहिले जे नेपालको राजनीतिमा जस्तो प्रकारको परिदृश्यहरू देखिएको छ, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख आएर एउटा यहाँ सन्देश दियो, त्यो सन्देश लगत्तै भारतले कोर्स करेक्सनको निमित्त अथवा केही परिवर्तनको निमित्त सन्देश दिनको लागि सुरुमा आरजु राणा देवालाई बोलायो, त्यसपछि अहिले प्रचण्ड जाँदैछन्। त्यसैको सङ्केत स्वरूप, तयारीको स्वरूप अब त्यो भ्रमण गरेर आए लगत्तै यहाँ एक प्रकारको चाहिने खेल सुरु हुन्छ अथवा कोर्स परिवर्तनका निमित्त चाहिने टुटफुटका गतिविधिहरू यहाँ सुरु हुन्छन्।
यहाँ त प्रश्न देखिसक्यो नि त, किन भन्दाखेरि अब नेतृत्व, अब परिवर्तन त भयो भयो, यो परिवर्तनको नेतृत्व दायी भूमिका कसले खेल्ने त? काङ्ग्रेसले खेल्ने अथवा हाम्रो यही टिमबाट जुन 7 दल भनिएका छन्, जो 12 बुँदे दिल्ली सम्झौता गरेर आएका छन् सोनिया गान्धीको उसबाट, इन्डियाले पनि के सोचेको त्यस बेला भने नेपाललाई मैले भनेअनुसार त्यहाँ राज्य सत्ता स्थापना भइसकेपछि मैले भनेअनुसार काम गर्छ र सजिलै मिलाउन सकिन्छ भन्ने उसले जुन नीति लिएको थियो त्यो नीति अन्तर्गत पश्चिमाले लगानी गरेको थियो, पश्चिमाको लगानी युरोपले लगानी गरेको थियो, युरोपको बहकाउमा चाहिँ मतलब के त भन्दा यहाँका नेताहरू गएको हुँदा र आफ्नो पकडबाट बाहिर हुने स्थिति पैदा भएको हुँदा इन्डियाले बिचमा ठुलो रोल गर्दै गएको अवस्था हो। र अब गर्दै जाँदा के त भन्दा युरोपियन युनियनले गरेको तमासा देख्दा यहाँका जनताहरूको रुष्टता, जस्तो तपाईँको के त भन्दाखेरि होली वाइनको इस्यु भयो आदि इत्यादि इस्यु भयो, यी धेरै इस्युहरू हेरेर यहाँका वैदिक सनातन किराँत बौद्ध धर्मावलम्बीहरू जुन जागरण आयो त्यो जागरणले चाहिँ के देखायो भन्दा युरोपियन शक्ति अब हाम्रो गुन्जाइस छैन भन्ने कुरामा अलि लेचायो। त्यो लेचाइसकेपछि अब यो लेचाएकै पेरिफेरीमा हामीले चाहिँ यसलाई चाहिँ आफ्नो हात बलियो बनाउनुपर्छ भन्ने इन्डियन सोचाइ हुँदा नहुँदै पश्चिमा अमेरिका एमसिसी र एसपिपी लिएर आयो। एमसिसी त पास भइगयो, एसपिपी पनि प्रायः चाहिँ मतलब के त आफूले मागेको कुरा भयो र 19मा पास भइसकेको कुरा भयो। अब त्यो हुँदाखेरि के देखो भन्दा यो आइसकेपछि त अमेरिकन फौजी आउँछ, आइसकेपछि त मेरो पनि खतरा छ, मेरो देश त टुक्रा टुक्रामा विभाजन हुन्छ। त्यसो हुँदाखेरि यो यसलाई रोक्नको लागि हामीले स्थायी शक्ति त्यहाँ नल्याइकन उपाय छैन भन्ने कुरा इन्डियाले देख्यो र चाइनाले पनि फेरि तिब्बत मुभमेन्ट लिएर आउने इन्डिया के तपाईँको अमेरिकन भएको हुँदा र सेना यहाँ जाने मतलब के त भन्दाखेरि आउने भएको हुँदा नेपालमा भित्रिने भएको हुँदा यो अमेरिकन सेनालाई रोक्नको लागि बिआरआईलाई म अगाडि बढाउँछु र तपाईँहरू के के भन्नुहुन्छ अरू अरू विकासका कुराहरू म गर्छु भनेर जुन अहिले आएको चाहिँ चिनिया टोलीले पनि नेपालको चाहिँ मतलब सरकारी स्तरमा चाहिँ मतलब उनले उच्च स्तरमा उनले त्यो तर्क राखे र त्यो तर्क राख्दा हुँदी हामी बिआरआईलाई अहिले तुरन्त लागू गरिहालौँ भन्ने पक्षमा नेपाल सरकार भएन। तथापि हामी चाहिँ तपाईँहरूको विकासको निमित्त सदैव प्रयत्नरत छौँ, जागरुक छौँ र सहयोगको भूमिका खेलिरहन्छौँ। तर तपाईँहरूले चीन विरोधी गतिविधि भएको बुझियो भने हामीलाई सह्य हुने छैन भनेर थ्रेटनिङ दिँदै उनले चार पाँचवटा मुद्दाहरू जुन बोले चिनिया टोलीले, त्यो के देखियो भन्नुहुन्छ भन्दाखेरि नेपालबाट चीन विरोधी गतिविधि कुनै पनि बेला भएमा तिम्रो अस्तित्व हुने छैन, तिम्रो अस्तित्वलाई समाप्त गर्न पनि चीन पछि हट्ने छैन भन्ने हिसाब किताबको एउटा निर्देशन दिएर गए र अन्त्यमा तिम्रो निकास भनेको त्यो हो। तिमी जसरी बीपी कोइरालाले संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर चाहिँ भन्थे त्यही हिसाब किताबमा गयो भने निकास हो भनेर सन्देश अर्को दिए। तेस्रो कुरो कम्युनिस्टहरू चाहिँ कसरी हुन्छ मिल र शक्ति आफ्ना हातमा ल्याऊ, यो परिवर्तनको शक्ति भन्ने अर्को सन्देश दिए। मैले तिन चारवटा सन्देश दिएर फर्केर गए। अब यो फर्किसकेपछि चाहिँ मतलब यहाँ त परिवर्तन अब नजिकै देखियो। त्यसैले गर्दा आउँदै यी राजनीतिक दलका मान्छेहरू छटपटिएर आफ्ना मालिकतिर कुदाकुद गरेका हुन्। जस्तो आर्जु गइन्, आर्जु गएर चाहिँ विजय चौथाइवाला भाइसँग कुरा उनले लिन्। त्यस पछाडि आएर चाहिँ नेतृत्वदायी भूमिका हामीले कसरी खेल्न सक्छौँ भन्ने हिसाबको कुरा आयो र अहिले कङ्ग्रेसमा
परिवर्तनको निमित्त कङ्ग्रेसको भूमिका अथवा अहिलेको वर्तमान सत्तालाई जोगाउनको निमित्त हामीले कस्तो प्रकारको पहल कदम गर्ने अथवा कसरी अगाडि बढ्ने भनेर आरजु राणा देउवाले त्यो प्रकारको समन्वय त्यहाँ गएर गरिन्।
गरिन्। तर त्यो उनले चाहिँ मतलब यो भइरहेको व्यवस्था टिकाउनेमा त कुरै आएन, व्यवस्था चेन्ज नगरी त विकल्पै देखिएन र परिवर्तनकारी नेतृत्व कसले खेल्ने भन्ने विषयमा चाहिँ अहिले खोजी भइरहेको अवस्था हो। र विजय चौथाइवालाले दिएको सन्देशअनुसार उनलाई दिएको के त भन्दाखेरि खुराक अनुसार अब परिवर्तनकारी भूमिका काङ्ग्रेसले नै गर्नुपर्छ भन्ने हिसाब किताबको खोजी भएर अहिले चाहिँ मतलब काङ्ग्रेसमा छटपटाहट छ र शेखर कोइराला र शेरबहादुर देउवा बिचको लडाइँ पनि त्यही हो।
हजुर हजुर
यहाँ सबैभन्दा भ्रष्ट आफू 3 वर्ष कार्यकालमा प्रधानमन्त्री खड्गप्रसाद ओलीले जुन भ्रष्टाचारलाई चाहिँ छात मतलब ओत दिए, भनौँ न तपाईँको गोकुल बाँसकोटावाला प्रेस सेक्युरिटी प्रेसको कुरादेखि लिएर तपाईँको के त भन्दाखेरि एनसेल काण्डदेखि लिएर यी सारा काण्डहरूमा चाहिँ ओम्नी काण्डदेखि लिएर यी सबै काण्डहरूको चाहिँ छहारीको रूपमा त्यसलाई चाहिँ नेतृत्वदायी भूमिका खेलेर उनीहरूलाई चाहिँ ढाकछोप गर्ने जुन काम गरे त्यो देखि सहन नसकेर त्यो भ्रष्टाचार अर्थात् त्यो लुट खसोट देख्न नसकेर थाम्न नसकेर अहिलेको के त भन्दाखेरि यो पाँचदलीय गठबन्धनको सरकार देउवा सरकार गठन भएको हो। र यो चाहिँ मतलब के त भन्दा यिनीहरू अरू यिनीहरूको केही काम छैन, जनतामा राहत पुर्याउने, मुलुकलाई राहत दिने, नागरिकको हित हुने हिसाब किताबको कुरो छैन। कसरी लुट्ने, कसरी खाने, कसरी आफ्ना छोराछोरीलाई माथि पुर्याउने, कसरी तिनीहरूलाई चाहिँ विदेशमा लगेर चाहिँ राम्रो शिक्षा दीक्षा दिने भन्ने मात्रै नीतिमा यिनीहरू आबद्ध भएको अहिलेको परिस्थिति हो। र अब म के देख्छु भन्नुहुन्छ भने प्रदीपजी, यी सबै वस्तुस्थितिलाई चाल्दा निहाल्दा र एनालाइसिस गर्दा यो मुलुकमा राजसंस्था फर्कियो र यो फर्किएको अवस्थामा नेतृत्वदायी भूमिका कसले खेल्ने भन्ने जुन यिनीहरूको तपाईँको अहिले खुल्दुली मचिएको छ, अर्थात् यिनीहरू बिचमा चाहिँ मतलब के त भन्दाखेरि सन्नाटा चाहिँ छाएको छ।
भनेको के त्यो शक्तिहरूले चाहिँ विशेष गरी उत्तर र दक्षिणले यो शक्तिलाई तिमीहरूले अगाडि सार्नुपर्छ, अब यो शक्तिलाई कुनै न कुनै स्थान दिनुपर्छ भनेर त्यसरी प्रष्ट सङ्केत दिएको हो कि अथवा के हो? अथवा परिवर्तन त हुँदैछ तर दलबाट नै त्यस्तो व्यक्तिको खोजी गर्ने अथवा दलको खोजी गर्ने त्यो नेतृत्वमा चाहिँ चीन र विशेष गरी भारतले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले एउटा सन्देश दिएर गए, त्यसपछि अहिले भारतमा जे दौडधुप छ सिधा सन्देश चाहिँ के हो? त्यो शक्तिलाई राज संस्थालाई नै कुनै स्थान दिनुपर्छ भन्ने हो कि अथवा तिमीहरू मिलेर नै एउटा परिवर्तन एउटा चाहिँ जिम्मेवारी ल्याऊ भन्न खोजे हो कि?
होइन। अब यो के हो भन्दा नेपालमा परिवर्तन नगरी भएन चाइना र इन्डियालाई। किन भन्दा यो जति पनि राजनीतिक दलहरू छन् यी राजनीतिक दलहरूबाट उनीहरूको आफ्नो सुरक्षा नरहेको अवस्था देखियो। जस्तो इन्डियाले पनि त्यो महसुस गर्यो र चाइनाले पनि त्यो महसुस गरेपछि अब के त भन्दा थायी शक्तिको रूपमा राज संस्थालाई स्थापित गरेपछि स्थापित गर्ने जुन यिनीहरूको बिचमा उच्च स्तरीय बैठकले पास गर्यो, भनौँ चाइना इन्डियाको र राजाको बिचमा थाइल्यान्डमा जुन वार्ता भयो, अब यो वार्ता र यो निचोडमा गएपछि के भन्दा अब परिवर्तन त यहाँ हुनु पर्यो। कसरी भन्दा परिवर्तनदारी भूमिका त्यसको चाहिँ नेतृत्व कसले लिने परिवर्तनको, राजासँग मिलेर भन्ने किसिमको लडाइँ चाहिँ अहिले राजनीतिक दल बिचैमा चाहिँ उत्पन्न भएको हो। र त्यसमा चाहिँ के त कम्युनिस्ट मिलेर गर भन्ने लीको सन्देश आयो। कम्युनिस्ट एकट्ठा भयो भने त्यो शक्ति हुन्छ, त्यो शक्तिले चाहिँ मतलब के त भन्दा राजालाई पनि सूचना दिन्छ र राजाले पनि के त भने शक्ति नलिई त हिँड्न सक्दैन एक्लै राजा। त्यसैले गर्दा के त भन्दा तपाईँहरू एक शक्ति हुनुहोस् भन्ने कम्युनिस्टहरूलाई त्यो सन्देश चाहिँ चिनिया प्रतिनिधि टोलीको आयो। अब यता के त भन्दा हामी कम्फर्टेबलवाला प्रजातन्त्रवादी, कथित प्रजातन्त्रवादी भनिने धारहरूले नै नेतृत्वदायी परिवर्तनको भूमिका खेल्नुपर्छ, यसमा चाहिँ मतलब काङ्ग्रेसै अगुवा हुनुपर्छ भन्ने
त्यसको जस चाहिँ हामीले लिनुपर्छ।
हामीले लिनुपर्छ र नेतृत्व हामी त्यहाँ पुग्नुपर्छ भन्ने हिसाब किताबको यो टिमको कुरा भएको अहिलेको परिस्थितिमा। अब अहिलेको यो 62-63को परिवर्तनको मेन मान्छे भनेको प्रचण्ड, प्रचण्डलाई जिम्मा लगाएको हिजोको परिस्थिति हो र उनले जे भन्यो त्यसैमा हिँडेका हुन्।
हजुर हजुर,
अब काङ्ग्रेसको पनि एजेन्डा होइन, एमालेको पनि एजेन्डा होइन, एजेन्डा त माओवादीको एजेन्डा हो यो। अब त्यसैले गर्दा प्रचण्डलाई बोलाएर अब त्यो तिमीलाई दिएको हिजोको एजेन्डाले अब नेपालको हितमा रहँदैन अथवा हाम्रो हितमा हुँदैन, यसमा हामीले कोर्स करेक्सन गर्नुपर्ने अवस्था आयो। त्यसैले गर्दा तपाईँले भूमिका खेल्नुहोला, अब कुरो यसरी जाँदैछ भनेर उनलाई सुझाउनको निमित्त आमन्त्रण गरिएको हो। जस्तो आरजु देउवालाई कान फुकेर पठाए विजय चौथाईवालाले, त्यस्तै अब इन्डियन टेबलबाट यिनीहरूलाई पनि त्यसरी नै क्लियर गर्ने हिसाब किताबको कुरो हो,
तिमीहरू यो ढङ्गबाट परिवर्तन अगाडि बढाऊ।
बढाउ भन्ने सन्देश दिनलाई चाहिँ प्रचण्डलाई बोलाइएको हो। र यो
त्यसो भए यो जुन राज संस्थाको कुरा लामो समयदेखि उठिरहेको छ, अहिले राज संस्थाको चर्चा किन पनि बढी भयो भने एउटा चाहिँ अन्तर्राष्ट्रिय भू राजनीति, राजा ज्ञानेन्द्र शाह थाइल्यान्ड भ्रमणमा पनि रहनु भएको छ, त्यस कारणले पनि यसको चर्चा परिचर्चा हुन त स्वाभाविक विषय भयो। राज संस्था फर्किने सवालमा यो कसरी फर्किन्छ त भन्ने सवालमा जसरी चीन र भारतले एउटा सन्देश दिन खोजिरहेको छ, राजनीतिक कोर्स परिवर्तन गराउन खोजिरहेको छ भन्ने व्याख्या विश्लेषण तथ्यहरू सञ्चार माध्यममा आइरहँदाखेरि यो चाहिँ जस्तै वर्तमान संविधानमा संशोधन गरेर त्यहाँ राज संस्थाको स्थान दिइन्छ कि अथवा कुनै कार्यक्रम आन्दोलन मार्फत अथवा कुनै अर्को विधि के छ, यसको चाहिने कार्यक्रमको तय कस्तो हुन सक्छ, बाटो कस्तो हुन सक्छ?
यसको स्थायी जस्तो के त भन्दा थाइल्यान्ड वार्ताबाट मेरो आफ्नो एनालाइसिसमा के देखिन्छ भन्दा यहाँ राजा यो संविधानलाई करेक्सन गरेर संविधानलाई संशोधन गरेर राजालाई ल्याएर यो मुलुकले निकास पाउँदैन। यो भ्रष्टाचारले मुलुक डङडङ्ती गनाएको अवस्था छ र यहाँ चाहिँ मलाई 30 वर्ष भयो चुनचान यो मुलुकलाई लुट खसोटमा मचाएको र यहाँको शिक्षा नीति, यहाँको चाहिँ मतलब के त भन्दा स्वास्थ्य नीतिलाई विदेशीहरूको एउटा माफियाहरूको एउटा चाहिँ मतलब के त संयन्त्र बनाएर मुलुकलाई दोहन गरेको लगभग 30 वर्ष भएर मुलुकको जति पनि के त भन्दाखेरि आर्थिक स्थिति छ आर्थिक स्थितिलाई टकनटाट बनाएर आफ्नो अनुकूल हिँडाउन खोजिएको, श्रीलङ्काको हैसियतमा पुर्याउने अवस्था स्थिति पुर्याएको अहिलेको विद्यमान परिस्थिति हो। र यसलाई कोर्स करेक्सनको लागि जुन अहिले थाइल्यान्ड वार्ताले दिएको निकासले के देखिन्छ भन्नुहुन्छ भने राष्ट्रवादी नेपालको शक्ति लिएर हिँड्दा उपयुक्त हुन्छ या कसरी हिँड्छ, कसरी चाहिँ मलाई तपाईँले मुलुकलाई हाँक्नुपर्छ भन्ने कुरा म जान्दछु, त्यो मेरो कुरा हो। र मलाई चाहिँ मलाई स्थापित गर्ने राष्ट्र संस्था स्थापित गर्ने हो भने म आफ्नै ढङ्गले चलाउँछु, होइन भने तपाईँहरूले चलाएको छ, तपाईँहरू आफ्नो अनुकूल चलाइरहनुहोस्, मेरो केही आपत्ति छैन भनेर म भन्दै आएको हुँ भन्ने कुरा राजाबाट पनि त्यहाँ प्रष्ट चाहिँ दुइटै उत्तर र दक्षिण दुइटैको बिचमा राखेको कुराहरू त्यहाँको संवाद स्रोतले भन्छ। त्यो हुँदाखेरि अबको परिवर्तन भनेको के त भन्दाखेरि संविधानलाई संशोधन गरेर होइन, यो संविधानलाई तपाईँको डस्टबिनमा नहालेसम्म मुलुकले निकास पाउँदैन
फेरि अब यसमा चाहिँ जस्तै राजाको त्यो प्रकारको पछिल्लो समयमा प्रष्ट सङ्केत आयो, सन्देश आयो यहाँले भनिरहँदाखेरि, त्यो गर्दाखेरि त यदि यो संविधानलाई डस्टबिनमा फ्याँकेर, यो व्यवस्थालाई डस्टबिनमा फ्याँकेर परिवर्तनको कोर्स अगाडि बढाउने हो भने त्यसले त अहिलेको दल, अहिलेको व्यवस्था, यो संरचनामा बस्ने मानिसलाई त ठुलो असर गर्छ नि। फेरि त्यसले त्यो कसरी हुने सम्भावना, आफैलाई नै खाल्डोमा हाल्ने काम कसरी गर्लान् त वर्तमान गठबन्धन सरकार अथवा दलहरूले?
हो। यथार्थमा के त भन्दा यो होइन, यिनीहरूले के गर्दा त्यही हो, यिनीहरूको अहिलेको छटपट्टि भनेकै अब यो परिवर्तनलाई आफू नेतृत्व गर्ने भूमिका खेल्ने, आफ्नैबाट नेतृत्वदायी भूमिका खेल्ने हिसाब किताबको एक्सर्साइज गरौँ भनेर छटपट्टि जुन अहिले चलेको अवस्था पनि यही हो। किन भन्दाखेरि अहिले एमालेमा पनि छटपट्टि छ, त्यहाँ चाहिँ मतलब के त भन्दाखेरि प्रदीप घेवालीलाई उभ्याइएको छ, त्यहाँ चाहिँ काङ्ग्रेसमा पनि छटपट्टि छ, शेखर कोइरालाको टिमको मान्छेलाई उठाइएको छ, त्यस्तै चाहिँ माओवादीमा पनि छटपट्टि छ, देवगुरुङ लगायतको टिमहरूलाई खोजी गरिँदैछ, राप्रपामा पनि त्यस्तै छटपट्टि छ, कुटाकुटै छ। अब यो शक्तिले चाहिँ मतलब के त भन्दा माथि पुग्यो भने त हाम्रो उपाय छैन भन्ने हिसाबले त खटपट्टि छ र कुटाकुट छ। भनेपछि के त राजनीतिक दलहरूभित्रको छटपट्टिले के देखायो भन्नुहुन्छ भन्दा नेपालमा परिवर्तन सन्निकट छ त्यो देखायो। र थाइल्यान्ड वार्ताले के देखायो भन्दा चाइनाको पनि आफ्नो सुरक्षाको हित, कसैले पनि के त भन्दा आफ्नो सुरक्षा पहिलो प्राथमिकतामा राख्छ। चाइनाले के त भने फ्री तिब्बत मुभमेन्ट अमेरिका पसेपछि यो मुभमेन्टलाई त अगाडि बढाउँछ भन्ने उसलाई आफ्नो चाहिँ त्यो परिस्थिति त्यो तयार भए हुन्छ भन्ने हिसाब किताबको हुँदा उसको सुरक्षाको लागि चाइनाले हेऱ्यो। इन्डियाले पनि के त भन्दाखेरि यी विविध इस्युहरू, खालिस्तानको इस्यु सिनेटबाटै पास गरेको इस्यु भयो, मणिपुरको राजाले चाहिँ युएनओमा दिएको निवेदन भयो, सिक्किम र चाहिँ दार्जिलिङ डुवर्स क्षेत्रका मान्छेहरूले चाहिँ स्वतन्त्र राज्यको आवाजको कुरो आयो, जम्मू काश्मीरको स्वतन्त्र राज्यको कुरो आयो। यो यसैले गर्दा आउँदै दक्षिण भारतमा पनि पृथक राज्यको कुराकानी भइरहेछ। भनेपछि यसले चाहिँ मलाई के त भने यसलाई बल पुग्छ, यहाँ अमेरिकन चाहिँ मलाई ट्रुप्स आएर बस्यो भने। त्यसो हुँदाखेरि यो ट्रुप्सलाई आउन दिनु हुँदैन, यसलाई चाहिँ मलाई रोक्नुपर्छ भन्ने मान्यताका आधारमा तपाईँको के त भने थाइल्यान्ड वार्ता भयो। अब यो थाइल्यान्ड वार्ताले चाहिँ मतलब राजाले चाहेर होइन, दुईवटा छिमेकी राष्ट्रले चाहेर राजासँग वार्ता, राजालाई निम्ता गरियो, बोलाइयो र टेबलमा बसाइयो। राजाले चाहिँ आफ्नो पक्षबाट चाहिँ राख्ने कुराहरू आउँछन् नि त, त्यसमा कुराहरू राख्दा आउँदै अब तपाईँहरूले जति चलाउनु भयो तपाईँहरूका दलै पठाएर, तपाईँहरूका खेताला पठाएर, अब ती खेतालाप्रति मलाई विश्वास छैन। राष्ट्र छिमेकीहरूको चाहिँ बचाउको निमित्त र जनताको चाहिँ सुरक्षाको निमित्त मैले गर्ने कदम मेरो आफ्नो हिसाब किताबबाट गर्नुपर्छ, त्यो कुरा हो भने ठिक छ भन्ने कुरा राजाबाट अवश्य पनि भयो। अब त्यो हुँदा अब के त भन्दा अब यो मुलुकमा परिवर्तन हुँदा कसरी हुने भन्ने प्रश्न आयो। अब परिवर्तन आन्दोलन हुन्छ, मलाई सरेन्डर गर्नुपर्छ, अनि त्यस पछाडि चाहिँ मतलब दुइटै शक्तिले चाहिँ मतलब यिनीहरूका मालिकहरूले नि तिमीहरूले अब तिमीहरूको उपाय छैन भनेपछि यी आफै दुला पस्ने अवस्था आउँछ। त्यसैले गर्दा आउँदै के त भन्दा यो मुलुकको निकास निस्किसक्यो र परिवर्तन अब यो मुलुकको सन्निकट छ। यो केही महिनाभित्रमा यसको प्रष्ट छिनोफानो हुन्छ।
सम्भवतः हाम्रो सूचनाले अथवा स्रोतले पनि के भनिरहेको छ भने दसैँ अगाडि यसको छिनोफानो निकै नै हुन्छ अथवा त्यो बाटोतर्फ जान्छ। विश्वको भू राजनीति पनि त्यही ढङ्गले अगाडि बढिरहेको देखिन्छ। तपाईँको स्रोतले चाहिँ के भन्छ, यो ठ्याक्कै दसैँ अगाडि अथवा पछि अथवा अलिकति अन्तर्राष्ट्रिय समीकरण मिलेन भने, अथवा मानौँ न नेपालमा जुन शक्तिलाई स्थापना गर्न खोजिरहेको छ त्यो शक्तिले उत्तर र दक्षिणले ती शक्तिसँग कुराकानी मिलेन भने त फेरि लम्बिने पनि भयो, कोर्सले अर्को बाटोतर्फ पनि लिने भयो होला, त्यो पनि होला सम्भावनाका बाटाहरू।
होइन, यो यस्तो के छ भने प्रदीपजी, विश्व राजनीतिमा अहिले विश्व शक्तिको ताजको चाहिँ खोसाइको कुरा हो र रुस र युक्रेन बिचको लडाइँ पनि त्यही चाहिँ विश्व महाशक्तिको ताजको लडाइँ हो। र आज पश्चिमीहरूले जसरी घेराबन्दी गरेर रुसलाई एक्ल्याएर त्यहाँको दोहन गर्ने हिसाब किताबको नीति प्रतिपादन गरे, त्यसलाई काउन्टर दिँदै रुसले चाहिँ आफ्नो गतिविधि देखाएर अहिले 4-5 महिना भयो। 4-5 महिनामा तपाईँको धेरै कुराहरू जस्तो नेपाल जस्तो दुई भाग अर्थात् दुई गुणा भूभाग युक्रेनको चाहिँ आफ्नो अधीनस्थमा रुसले लिइसकेको अवस्था छ र रसियन चाहिँ सिटिजनसिप बाँडिसकेको अवस्था छ। र अब चाहिँ के भने किभदेखि बाहेक अन्य ठाउँहरूमा तपाईँको प्राय प्राय रसियन नागरिकता बाँडिसकेको अवस्था छ र पश्चिमा शक्ति त्यहाँबाट भागेको, युक्रेन एक्लो भएको अवस्था छ। अब तपाईँको नेटो राष्ट्रहरूमा छिन्न भिन्न भएको अवस्था छ। किन भन्दाखेरि अब अहिले गएर फिनल्यान्ड र चाहिँ मतलब तपाईँको स्विडेनले इयुमा प्रवेश भइसकेपछि टर्कीले रसियालाई साथ दिएको अवस्था छ र तपाईँको चीनले चाहिँ लेटिन अमेरिकामा प्रवेश गरेर आफ्नो शक्ति त्यहाँ प्रस्फुटन गरेको स्थिति हो र विश्व शक्तिको ताज अब चाहिँ तपाईँ एसिया प्रशान्त क्षेत्रमा आउनै लागेको अहिलेको अवस्था हो। यो यसो भनिरहँदा के भन्दा संसारमा नेगेटिभ र पोजिटिभ जुन भनिन्छ, अध्यात्म र भौतिकताको कुराहरू छन्। भौतिकवादीहरू पश्चिममा परे र अध्यात्मवादीहरू पूर्वीय दर्शनमा परे। अध्यात्मवादीलाई फ्याँकेर भौतिकवादमा मात्रै रमाउने पश्चिमाले जुन हालिमुहाली गर्न खोज्यो शक्तिलाई चाहिँ आफ्ना हातमा लिएर, अब त्यो नहुनेवाला स्थिति अब पैदा भयो। किन भन्दाखेरि तपाईँको संसारको प्राचीन धर्मको चाहिँ मलाई के त भन्दा धर्म, संस्कृति र सभ्यताको मूल कडीको रूपमा पूर्वीय दर्शन आउँछ अथवा पूर्व आउँछ। त्यसमा तपाईँको के त भन्दा चाइनाले जुन गतिविधि अहिले गरिराखेको छ ऊ तिनवटा कुरामा अगाडि बढिराखेको छ। प्राचीन धर्मको हिसाब किताबमा, हात हतियारको विषयमा, टेक्नोलोजीको विषयमा र आर्थिक विषयमा ऊ अगाडि देखिएको छ। संसारको सबैभन्दा बढी पपुलेसन लिएर बसेको चाइना आज चाहिँ मलाई उसलाई गिजोल्नलाई जुन हिसाब किताबको पश्चिमाले रोल गरेका छन्, रसिया र चाइनाको जोइन्ट भेन्चरबाट अब अहिले भएको जुन गतिविधि छ यसले पश्चिमालाई दरकरार अथवा किनारा लगाउने अवस्था सिर्जना भइसकेको छ। अब यो किनारा लाउँदा के त भन्दा नेटो राष्ट्रलाई नै दुई फ्याकमा विभाजन गरिसकेको अहिलेको परिस्थिति हो। जर्मन प्याक प्याक भएको अवस्था हो। किन भन्दा जर्मनसँग अब बिल्कुलै 40% डिपोजिट फ्युलै 40%भन्दा मुनि रहेको अहिलेको अवस्था छ र उसको आउने बाटो काहीँ पनि छैन। भलै तपाईँको कोइलाहरू त अस्ट्रेलियाबाट लिने कुरा हो, तर त्यो कोइलाबाट मात्रै सम्भव नहुने, घर तताउने स्थिति त्यहाँबाट चाहिँ पैदा नहुँदाखेरि अब के देखियो भन्नुहुन्छ भन्दाखेरि नेटो राष्ट्रमा फ्याक्सन आउँदैछ, फ्याक्सन आइसक्यो। टर्कीले रसियालाई साथ दिएको अवस्था हो। रसिया र चाइना, उत्तर कोरिया, तपाईँको के त भन्दा Iran, Pakistan, Venezuela लगायत चाहिँ मतलब के त भने यी राष्ट्रहरूले तपाईँको एकधार र नेटोका बचेका राष्ट्रहरू र चाहिँ अमेरिका एकधार भएर विश्व दुई शक्तिमै विभाजन भइसक्यो।
Iran, Pakistan,
र अब अहिले आएर के त भन्दा इन्डियाले पनि डलरबाट चाहिँ काम गर्नलाई छोडिसकेको अवस्था छ। किन भन्दाखेरि उसले हुन त ऊ क्वाडको सदस्य हो, उसले रसियाको चाहिँ मतलब के त भने क्रुड आइलहरू समुद्रको बाटो भएर सौदा गरिसकेको हुँदा, उसले टिटी गरिसकेको हुँदाखेरि अब चाहिँ मतलब के त भन्दाखेरि विश्वको राजनीतिमा अब के त भन्दा एसिया प्रशान्त क्षेत्र र पश्चिमी किता अलग भएको अवस्था हो, अवस्था हुँदैछ। यही मेसोमा के त भन्दा अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायल हुँदै चाहिँ मतलब के त भन्दा अहिले साउदी अरबका महाराजासँग तेल चाहिँ मतलब दिनु पर्यो, नाटो राष्ट्र त मर्ने भयो भन्ने हिसाब किताबमा अनुरोध गर्नलाई त्यहाँ पुगेको अवस्था छ। तर साउदी अरब, रुस, जति पनि इस्लामिक कन्ट्रीहरू छन् यिनीहरूले चाहिँ रसालाई सघाउने अवस्था छ। त्यसैले गर्दा आउँदै अब विश्व महाशक्तिको ताज अब एसिया प्रशान्त क्षेत्रमा आउँदैछ प्रदीपजी।
हजुर हजुर।
त्यसैले गर्दा आउँदै यो परिस्थितिलाई मध्यनजर गरेर जसरी तपाईँको के त भन्दाखेरि मङ्गोलियालाई चाइना र रसियाको बिचमा स्थायित्व राखेर चाहिँ बस्न मतलब चाहिँ बस्न क्रियाशील छन् अहिले चाइना र रसियाहरू, त्यस्तै नेपाललाई पनि इन्डिया र चाहिँ मतलब के त भने चाइनाको बिचको यो नेपाल जुन ल्यान्ड छ यसलाई चाहिँ मतलब स्थायी शक्तिको रूपमा राज संस्था ल्याएर त्यस पछाडि रुल गर्नलाई छोडिदिँदा मात्रै पश्चिमाले चाहिँ इन्ट्री पाउँदैन भन्ने मूल्य र मान्यताका आधारमा यिनीहरूले थाइल्यान्ड वार्ता सफल गरेका हुन्। अब यो थाइल्यान्ड वार्ता सफल भइसकेपछि र श्री पाँचको चाहिँ नेपाल फिर्ती सवारी भइसकेपछि के देखियो त भन्दा नेपालमा परिवर्तन हुने भयो कन्फर्म। अब यो परिवर्तनकारी भूमिका खेल्नलाई चाहिँ हामी बिचको राज संस्था र हिन्दूवादी शक्ति लिएर बोल्ने जुन हाम्रो साथीहरू छन् त्यो कसलाई चाहिँ मलाई भूमिका खेल्न लाउने भन्ने हिसाब किताबको राजनीतिक दलभित्र खेलिएको कुरो हो। यो खेलमा तपाईँको जस्तो प्रदीप गेवालीलाई चाहिँ एमाले रोज्यो, त्यस्तै चाहिँ शेखर कोइरालाले कुनैलाई रोजेका छन्। अब यसरी यिनीहरूले खेल देव गुरुङलाई माओवादीले रोजेका छ, जस्तै त्यही किसिमको चाहिँ अहिले यिनीहरूको छटपट्टिले यो निर्देश गरेको अवस्था हो। र अब यो वार्ता सकिएर राजाको फिर्ती सवारी भइसकेपछि राजाले मुलुकलाई कसरी हिँडाउने भन्ने कुरा श्री पाँचमा निहित हुने हुँदाखेरि अब यिनीहरूको छटपट्टि र थाइल्यान्ड वार्ता अहिलेको चाहिँ वर्तमान सिचुएसन र विश्वको राजनीतिलाई हेर्दा हुँदै अब के देखियो भन्दाखेरि मुलुक यसरी अब गएन, किन भन्दा मुलुक त टाट पल्टिसक्यो। अब यो त के त भन्दा दोस्रो श्रीलङ्का भइसक्यो मुलुक। यसलाई कन्ट्रोल गर्नको लागि यो व्यवस्था परिवर्तन अनिवार्य छ र यी दलालहरूको तपाईँको अन्त नै यो मुलुकको निकास भएको हुँदाखेरि र नेपाली जनताको चाहना अनुसार राष्ट्र राष्ट्रियता युवा युवतीको चाहिँ मतलब के त भन्दा भावी भाग्य र भविष्यको निमित्त मुलुकले परिवर्तन खोजेको छ।
भनेपछि समग्रमा अहिलेको विश्वको राजनीति शक्ति समीकरणको कुराकानी गर्ने हो भने नेपालमा चाहिँ ती शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू जसरी सक्रियतापूर्वक लागिरहेका छन् त्यसको टकराव, त्यसको द्वन्द्व हेर्दाखेरि नेपालमा अब अमेरिका पश्चिमा शक्तिहरूको उपस्थिति अब लगभग कमजोर हुँदै जाने, यहाँबाट विस्थापित हुने प्रक्रियामा छ भन्ने कुरा चाहिँ नि यसको घटनाक्रमहरूले, सन्देशहरूले त्यसो भन्छ।
अब यो यसरी नै हेरौँ न, के त भन्दाखेरि नेटो राष्ट्रहरूलाई लगानी गर्न लगाएर अमेरिकाले खेल खेलेको परिस्थिति हो हिजो। अब नेटोको शक्तिमै चाहिँ क्षीण आएपछि उनीहरू आफैमा चाहिँ मतलब कमजोर बनेपछि उनीहरूले यहाँ शक्ति सञ्चय गर्ने त कुरो आएन। जस्तो चाहिँ मतलब के त भन्दा एनजिओ आइएनजिओ चलाएर यहाँका दलालहरू पालेर त्यहाँबाट चाहिँ मतलब के प्रोग्राम दिएर आदि इत्यादि गरेर चाहिँ यो मुलुकलाई एउटा डोरो बाटोमा हिँडाएको अवस्था, होलीवान खुवाएर सारा गरेर हिँडाएको अवस्था हो। तर त्यो सोर्स नै त्यहाँ चाहिँ मतलब सोर्स नै अन्त भएपछि त यी दलालहरू छटपट्टिले त छटपटिएर मर्ने अवश्य भए। त्यसैले गर्दा के त भन्दाखेरि अब पश्चिमी सोर्सबाट अब यो मुलुकले निकास पाउँदैन, यो चाहिँ भाग्दै गएको अवस्था हो। अब युरोपियन युनियन पनि सनै सनै भागेको अवस्था हो। अब के त भन्दा मात्र अमेरिकाको बलमा विश्व ब्याङ्कले ऋण दिने आदि इत्यादि गर्ने कुरा मात्रै हो, अरू बादबाँकी कुराहरू चाहिँ भने अब प्राय प्राय धेरै कमजोर हुँदै गएको अवस्था हो। अब यिनीहरू त के त भन्दाखेरि प्रहरीलाई हतियार खरिदमा हेर्नुहोस् न, यो 125 अरबको चाहिँ बजेट देखाउँछन्, 20 अरबको चाहिँ मतलब हतियार खरिद इटलीमा निर्माण, इटलीबाट खरिद गर्ने जुन त्यो चाहिँ हतियार छ त्यो त चाहिँ 200 गुणा बढी हालेर चाहिँ मतलब के त भन्दा खरिदिएको यो चाहिँ भएन भनेर संसदमै कुरा के अरे तपाईँको एमाले उठायो। भनेपछि के त भन्दा धाँधली गर्ने, भ्रष्टाचार गर्ने, लुट्ने, तपाईँको के त भन्दा मुलुकलाई तहसनहस गराउनेदेखि बाहेक यिनीहरूको सोच देखिएन। हिजो खड्गप्रसाद ओली हुँदा पनि त्यही थियो र अबको चाहिँ परिवर्तनकारी यो कम्फर्टेबल सरकारको पनि कुरा त्यही देखियो। त्यसैले नेपाल र नेपालीको भाग्य र भविष्य यिनीहरूबाट नहुने प्रष्ट कुरा देखिएको हुँदा अब यो परिवर्तन संसारको ग्लोबल राजनीतिले पनि अब यो मुलुकलाई अर्को बाटो नहिँडाइ नसक्ने परिस्थिति पैदा भएको हुँदा र थाइल्यान्ड वार्ताले पनि एउटा ठोस निर्णय लिएको हुँदा र यी राजनीतिक दलभित्र पनि छटपटाहट सुरु भएको हुँदा नेपालको परिवर्तन निसन्देह छ र यो परिवर्तन सन्निकट छ।
हस्, आजको यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार, सूचना र विश्लेषण प्रस्तुत गरिदिनु भयो, यहाँप्रति म अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, यहाँलाई पनि हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट धन्यवाद।
Himal Online TV.